नमस्कार, म अशोक पाण्डे। हिजोको क्लासमा मैले कस्ट सिट विथ टेन्डर सिटको बारेमा फर्मेट गराएर फर्मेटको बारेमा जानकारी दिइसकेको छु भने त्यही अघिल्लो क्लासको आधारमा मैले अहिले फेरि सोलुसन गर्न गइरहेको छु, हैन। त्यो हुँदाखेरि यहाँनिर cost sheet with tender sheet भन्दै गर्दाखेरि यो क्वेसनमा कस्ट सिटको कुरा पनि हुन्छ र टेन्डर सिटको कुरा पनि हुन्छ। मैले हिजो पनि कुरा गरेको छु, अगाडिको क्लासमा पनि मैले कुरा गरेको छु कि दुईवटा समयको डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको छ भने, दुईवटा समयको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएको छ भने त्यस्तो अवस्थामा पहिलो समयको इन्फर्मेसनको आधारमा कस्ट सिट बनाउनु पर्छ र दोस्रो समयको डाटाको आधारमा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको आधारमा हामी टेन्डर सिट बनाउनु पर्छ भन्ने कुराको बारेमा अगाडिको क्लासमा मैले जानकारी दिइसकेको छु। तसर्थ यदि कुनै पनि क्वेसनमा कस्तो कुरा गरेको छ भने यहाँ हेर्नु, a food industry shows the following details of its production for the previous year भनेको छ। प्रिभियस भनेको अगाडिको वर्ष, गइसकेको वर्ष। यसलाई के पनि भन्न सक्छ? प्रिभियस इयरलाई LAST last year पनि भन्न सक्छ, अगाडिको वर्ष भनेको है त। प्रिभियस इयर पनि भन्न सक्ने रहेछ, लास्ट इयर पनि भन्न सक्ने रहेछ भने अघिल्लो वर्षको आधारमा बनाएको डाटा हामी कस्ट सिट बनाउँछौँ भन्ने कुरामा ध्यान दिनु पर्यो। यहाँनिर भनेको छ क्वेसनले डाइरेक्ट मेटेरियल दिएको छ 1,80,000, डाइरेक्ट वेजेस दिएको छ, यसलाई कहिलेकाहीँ डाइरेक्ट लेबर पनि भन्न सक्छ 1,20,000, फ्याक्ट्री ओभरहेड जसलाई कहिलेकाहीँ वर्क ओभरहेड पनि भन्न सक्छ जसको एमाउन्ट दिएको छ 60,000। त्यसपछि दिएको छ अफिस ओभरहेड जसलाई कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्न सक्छ। मैले अगाडिको क्लासमा कुरा गरे अनुसार सेलिङ ओभरहेड, डिस्ट्रिब्युसन ओभरहेड पनि दिन सक्छ भन्ने कुरा गरेको थिएँ, तर यो क्वेसनमा दिएको छैन। नदिनु भनेको हाम्रो सल्युसनमा त्यसलाई इन्क्लुड गर्नु पर्दैन। इफ नाम लेखिहाल्यो भने पनि त्यहाँनिर ड्यास दिन सकिन्छ, खाली ठाउँ दिन सकिन्छ। त्यो भए पनि हाम्रो फर्मेट चाहिँ कम्प्लिट हुन्छ, तर त्यहाँनिर ब्यालेन्स नभइसकेपछि हामीले ब्यालेन्स राख्नु चाहिँ पर्दैन। त्यो कुरा चाहिँ बुझिराख्नुपर्ने कुरा है त। अनि क्वेसनले के भनेछ भन्दा अगाडिपट्टि कस्ट सिटको बारेमा जानकारी भनेको छ, पछाडिपट्टि फेरि टेन्डर सिट भनेको छ। कसरी टेन्डर सिट भनेको छ भन्ने कुरामा म एकपटक यो पढेर सुनाउँछु अनि यो लाइनलाई चाहिँ बुझाउँछु है त। The industry wants to estimate the total cost and its selling price for the next lot. The cost department estimated the direct cost as follows भनेर कुरा गरेको छ, हैन। यसले भन्न खोजेको कुरा के भन्दाखेरि यो कम्पनीले के चाहन्छ भने आफ्नो एस्टिमेसन भनेको अनुमान के गर्न खोज्छ भने त्यो पनि कसको लागि, आउने समयको लागि। The next lot भनेको छ नि, नेक्स्ट लट भनेको अर्को लटको लागि। कस्ट सिटको आधारमा टेन्डर सिट बनाउँदा मैले अगाडिको क्लासमा पनि भनिसकेको छु कि टेन्डर सिट जहिले पनि फ्युचरको लागि एस्टिमेसनलाई गरिन्छ, कस्ट सिट जहिले पनि बितिसकेको कुरालाई, गइसकेको कुरालाई गरिन्छ भने टेन्डर सिट जहिले पनि आउने कुराको लागि आधार बनाएर गर्ने गरिन्छ। त्यो भएर टेन्डर सिटको लागि एस्टिमेट कुरा गरेको छ, estimate for always relating to future भन्नु पाइन्छ, हैन। त्यो हुँदाखेरि यहाँनिर के के दिएको छ, डाइरेक्ट मेटेरियल दिएको छ र डाइरेक्ट वेजेस दिएको छ। तर यहाँनिर के पनि भनेको छ भन्दा ओभरहेडलाई यो यो आधारमा एलोकेट गर्न सकिन्छ भनेर हाम्रो क्वेसनमा दिएको छ, जसमा मैले अघिल्लो क्लासमा कुरा गरिसकेको छु कि factory overhead on the basis of direct wages भनेको छ। यदि क्वेसन केही पनि बोलेको छैन भने पनि फ्याक्ट्री ओभरहेडको बेसिस के हुन्छ, डाइरेक्ट वेजेस हुन्छ। यदि यसैलाई चेन्ज गर्न चाह्यो भने क्वेसनले के पनि भन्न सक्छ भन्दाखेरि factory overhead on the basis of prime cost पनि भन्न सक्छ। त्यो कुरा पनि ख्याल गर्नु पर्यो है त। तर यहाँनिर हाम्रो क्वेसनमा मैले भनेको छु कि अन the basis भन्दा अगाडिको शब्दलाई माथि राख्नुपर्छ, पछाडिको शब्दलाई तल राख्नुपर्छ भन्ने रुल चाहिँ अलि पछाडि चाहिँ म कुरा गर्छु। त्यो हुँदाखेरि अब फेरि अर्को कुरा के छ, अफिस ओभरहेडको बारेमा कुरा गरेको छ। Office overhead on the basis of factory cost, अगाडिको क्लासमा मैले कुरा गरिसकेको छु, फर्मेट बनाउँदा कुरा गरिसकेको छु कि यदि office overhead, selling overhead, distribution ओभरहेडको बारेमा बेसिस दिए पनि नदिए पनि फ्याक्ट्री कस्टको आधारमा क्यालकुलेसन गर्नुपर्छ, क्यालकुलेसन गरेर एन्सर निकाल्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को पनि मैले कुरा गरेको छु फर्मेटमा, प्रफिट 20% अन सेल भनेको छ। यहाँनिर अन सेलको कुरा, अन प्राइसको कुरा गरेको छ भने जहिले पनि प्रफिटको एमाउन्ट क्यालकुलेसन गर्दाखेरि यसको काम आउँछ। त्यति बेला हामी के गर्छौँ भन्दाखेरि total cost multiply by 20 अपन 100 गर्नुपर्छ, माइनस कति पनि गर्नु पर्यो? 20 पनि गर्नु पर्यो, किनकि क्वेसनमा के दिएको छ? सेल्स भनेको छ। Total cost multiply by 20 upon ब्राकेटमा 100 minus 20 पनि गर्नु पर्यो, किनकि क्वेसनमा के दिएको छ? सेल्स भनेको छ। Total cost multiply by 20 upon ब्राकेटमा 100 minus 20 पनि गर्नु पर्यो। यो सेल्स भनेको अवस्थामा विद्यार्थी भाइ बहिनीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अन सेल भनेको बेलामा माइनस गरिन्छ भने अन कस्ट गरेको बेलामा फेरि 20 अपन 100 गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आफ्नो दिमागमा सेट गर्नु पर्यो, कपीमा लेख्नु पर्यो, नोटमा राखिराख्नु पर्यो है। मैले यो क्लासमा भनेको कुराहरूलाई खालि सुन्ने मात्रै कुरा भन्दा पनि साइडमा कपी राखेर क्यालकुलेटर राखेर क्यालकुलेसन गर्दै जाने, प्र्याक्टिस गर्दै जाने गऱ्यो भने आफूलाई सजिलो पनि हुन्छ। सरले भन्दै गर्दा भनेको कुराहरू बिचबिचमा रोक्दै फेरि सुन्दै अनि फेरि एप्लिकेसनमा लग्यो भने, आफ्नो प्रयोग गर्दै गर्दै लग्यो भने आफूलाई सजिलो पनि हुन्छ। यहाँनिर कस्ट सिट दिएको छ, कस्ट सिटको आधारमा हामी कस्ट सिट बनाउँछौँ। कस्ट सिट दिएको छ भन्नुको अर्थ अघिल्लो डाटाको आधारमा मान्नुपर्छ, त्यही भएर कस्ट सिट बनाउने यहाँसम्मलाई प्रयोग गरेर र यहाँको लागि प्रयोग गरेर फेरि के बनाउनुपर्छ? टेन्डर सिट बनाउनुपर्छ। अब म यो सबै क्वेसनहरू पढिसकेपछि सोलुसनतिर जाँदैछु। अब फर्स्टमा म कस्ट सिट बनाउँछु। कस्ट सिट बनाइसकेपछि मात्रै हामी केमा जान्छौँ त? टेन्डर सिटमा जान्छौँ। यदि फर्मेटको बारेमा कुनै कन्फ्युजन छ भने मेरो अगाडिको भिडियोमा हेर्नु, फर्मेटमा हेर्नु, त्यहाँनिर कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा जानु र कमेन्ट पनि गर्न नबिर्सनु है त। अब म अगाडिको वर्षको डाटालाई प्रयोग गरेर म कस्ट सिट बनाउँदैछु। कस्ट सिटको लागि मैले जति हाइलाइट गरेको छु त्यसलाई मात्र हामी कस्ट सिटमा प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। सुरुमा के रहेछ त? डाइरेक्ट मटेरियल्स दिएको छ 1,80,000 दिएको छ। यसै गरी डाइरेक्ट वेजेस दिएको छ। डाइरेक्ट वेजेसलाई कहिलेकाहीँ डाइरेक्ट लेबर पनि भन्न सक्ने रहेछ, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यो एमाउन्ट दिएको छ 1,20,000। म यहीँबाट पैसाहरू लिएर आएको छु। अब पालि आयो कसको त? फ्याक्ट्री ओभरहेडको। त्योभन्दा अगाडिपट्टि हामी यो दुईटालाई सम गर्छौँ। सम गर्दाखेरि आउने एमाउन्टलाई हामी के भन्छौँ? जहिले पनि प्राइम कस्ट भन्छौँ। 1,80,000 प्लस 1,20,000 गर्दाखेरि 3 लाख हुन्छ। क्यालकुलेसन गर्नलाई आफ्नो क्यालकुलेटर लिनु, क्यालकुलेसन पनि आफै गर्नुपर्छ है त। अब फेरि यही कुरालाई म भन्दै गर्दाखेरि फ्याक्ट्री ओभरहेडको पालि आयो है त। अब म के लेख्छु त? फ्याक्ट्री ओभरहेड, जसलाई म प्लस गर्छु। फ्याक्ट्री ओभरहेडको भ्यालु कति छ त? 60,000 छ है। 60,000लाई प्लस गर्छु। यो प्लस गरिसकेपछि 3,60,000 हुन्छ, जसको नाम हामी के लेख्छौँ त? फ्याक्ट्री कस्ट लेख्छौँ, अथवा फ्याक्ट्री लेख्दा पनि हुन्छ, नभए वर्क कस्ट लेख्नु पनि पाइन्छ। वर्क कस्ट लेख्ने। वर्क कस्ट सकिसकेपछि कसको पालि आउँछ? अफिस ओभरहेडको पालि आउँछ। अफिस ओभरहेडको पैसा दिएको छ क्वेसनमा। अफिस ओभरहेड दिएको छ कति भन्दा 36,000 दिएको छ। 36,000लाई पनि म अब एड गर्छु। एड गरिसकेपछि हाम्रो क्वेसनमा आउने सोलुसन के हुन्छ त? कस्ट अफ प्रोडक्सन भन्ने एन्सर आउँछ। कस्ट अफ प्रोडक्सन भनेको 3,60,000 प्लस 36,000 गर्दाखेरि 3,96,000 आउँछ। यो दुईटा प्लस गरेर आएको पैसा है त। यसपछि हामीले जोड्न पाउने भनेको के हुन्थ्यो त? Selling and distribution overhead. मैले अलिक भर्खर पनि कुरा गरिसकेको छु कि सेलिङ एन्ड डिस्ट्रिब्युसन किन सरले लेख्नुभयो होला भन्दाखेरि कुनै कुनै क्वेसनमा हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि दिएको हुन्छ, तर हाम्रो यो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भने यसलाई हामी के गर्न सकिन्छ? ड्यास दिन सकिन्छ, खाली राख्न सकिन्छ है त। त्यसलाई खाली राखिदिनु। यति गरिसकेपछि हाम्रो सोलुसन के आउँछ? टोटल कस्टको सोलुसन आउँछ। यसमा जिरो जोड्यो भने कति हुन्छ? जति पैसा बराबर माथि छ त्यति पैसा बराबर नै आउँछ, 3,96,000 आउँछ। यसमा अब हामी कसलाई जोड्ने हो त? प्रफिटलाई जोड्ने। केलाई जोड्ने? प्रफिटलाई है त। प्रफिटको बारेमा कुरा गर्दाखेरि प्रफिटमा यसमा नजोडे पनि हुन्छ, किनकि यो प्रफिट कहाँ दिएको छ भन्दा टेन्डर सिटको इन्फर्मेसन पछि मात्रै प्रफिट दिएको भएर यहाँ नलेख्न पनि मिल्छ, नलेख्दा केही फरक पर्दैन। त्यति बेला एन्सर हेऱ्यो भने कस्ट अफ प्रोडक्सनको जति एन्सर छ त्यति बराबरको एन्सर पनि हामी बुकमा भेटेका हुन्छौँ। तर Cost sheet plus tender sheet गरिरहेको अवस्थामा प्रफिट दिएको छ भने किन प्रफिटलाई इन्क्लुड नगर्ने त? अघिल्लो वर्ष पनि 20% नै प्रफिट थियो होला भन्ने आधारमा हामी प्रफिटलाई राख्दैछौँ, तर कस्ट सिटमा नराखे पनि फरक पर्दैन, किनभने यो प्रफिट कहाँ दिएको छ? टेन्डर सिटमा दिएको छ भन्ने कुरा सम्झिनु पर्यो। तर यहाँसम्म चाहिँ गर्नु पर्यो। म प्रफिटलाई पनि राखिदिन्छु, तलकोलाई सपोर्ट पनि हुन्छ। प्रफिटको कुरा गर्दाखेरि हामीलाई के दिएको छ त? 20% अन सेल भनेको छ। त्यो हुँदा मैले यहाँ के गरेको छु त? Total cost multiply by 20 upon 80 गर्नु पर्ने कुरा हो। 20 अपन 80 किन भयो भन्दाखेरि 100बाट 20लाई माइनस गरियो, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यति गर्दाखेरि हाम्रो क्यालकुलेसनमा कति आउँछ? 99,000 आउँछ। क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्दा कसरी गर्ने भन्ने हुन्छ भने टोटल कस्टको पैसा मल्टिप्लाई बाई 20 अपन ब्राकेटमा राखेर, मैले जस्तै ब्राकेटमा राख्नु 100 माइनस 20 गर्नु अथवा 20 अपन 80 गर्नु, त्यो कुरा चाहिँ नबिर्सिनु। यति गर्दाखेरि हाम्रो एन्सर 99,000 आउँछ। यसमा प्रफिटलाई एड गरिसकेपछि हाम्रो लास्ट सल्युसन आउँछ, सेल्स आउँछ। सेल्स भनेको फाइनल सल्युसन, जसको भ्यालु कति हुन्छ त? 4,95,000, 4,95,000 आउँछ। ख्याल गर्नुपर्ने कुरा यहाँनिर रह्यो। यतिसम्म मैले के भने त? कस्ट सिटको इन्फर्मेसनको आधारमा, प्रिभियस जानकारीको आधारमा कस्ट सिट बनाउनु पर्छ। प्रिभियस इन्फर्मेसन भन्नु नै कस्ट सिटको इन्फर्मेसन हो। त्यो हुँदाखेरि कस्ट सिट बनाइरहेको छु। अब यही कस्ट सिटलाई आधार बनाएर हामी के गर्छौँ फेरि अब टेन्डर सिट पनि बनाउँछौँ। टेन्डर सिट बनाउँदाखेरि आधार चाहिँ यसलाई बनाउँछौँ, बेसिस चाहिँ यसैलाई बनाउँछौँ, तर यसलाई चाहिनुपर्ने इन्स्ट्रुमेन्टहरू, आवश्यक पर्ने यसको औजारहरू, सामानहरू भन्छ नि, यसलाई चाहिने न्युमेरिकल भ्यालुहरू फेरि कहाँबाट लेख्छौँ त? टेन्डर सिटको इन्फर्मेसनबाट लेख्छौँ। हामी कस्ट सिटको इन्फर्मेसनको आधारमा कस्ट सिट बनाइसक्यौँ। अब हामी के बनाउनु पर्छ त? टेन्डर सिट बनाउनु पर्छ। यो माथिको भाग चाहिँ म मेट्छु, किनकि यसको इन्फर्मेसन अब हामीलाई चाहिँदैन। टेन्डर सिटको मात्रै इन्फर्मेसन भयो भने हाम्रो टेन्डर सिट चाहिँ कम्प्लिट हुन्छ है त। त्यो हुँदाखेरि अब के गर्ने भन्दा टेन्डर सिट बनाउनुभन्दा पहिला म यहाँनिर पर्सेन्टेज निकालिदिन्छु। पर्सेन्टेज निकालिसकेपछि पर्सेन्टेजको आधारमा हामी टेन्डर सिटलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि म कुरा गर्छु। त्यहीँनिर गएर म फेरि टेन्डर सिट यही नै गराउँछु, सबै इन्फर्मेसनहरू यही नै हुन्छ, तर न्युमेरिकल भ्यालु मात्रै फरक हुन्छ, अरू सबै फर्मेट्सहरू यही हुन्छ। यहाँनिर के हुन्छ त अब टेन्डर प्राइस हुन्छ, त्यो अहिले म बताउँछु है त। सुरुमा के गराउँछु म यसलाई factory overhead on the basis of direct wages भनेको छ भने यसलाई सुरुमा निकाल्छु मैले। यसलाई स्टेप 2 पनि भन्न सकिन्छ है। यसलाई के मान्ने त? सोल्युसन गर्दाको अवस्थामा यसलाई स्टेप 1 मान्ने, यसलाई स्टेप 2 मान्ने। Percentage of factory overhead on the basis of direct wages. मैले अगाडि क्लासमा कुरा गरिसकेको छु। अन the basis भन्दा अगाडिको शब्दलाई माथि राख्ने, अन the basis भन्दा पछाडिको शब्दलाई तल राख्ने, यो दुईटा कुरालाई पनि ख्याल गर्नु है त। Percentage of factory overhead equal to, according to rules यसलाई माथि राख्नु पर्यो, factory overhead divided by direct wages multiply by 100%। यहाँनिर छ जसको नाम त्यसैको दाम भन्छ नि, जसको नाम आउँछ त्यसैको पैसा राख्ने भनेको, दाम भनेको पैसा भनेको है त। त्यो हुँदाखेरि फ्याक्ट्री ओभरहेडको पैसा कति छ त हामीसँग? 60,000 छ। यसै गरी डाइरेक्ट वेजेसको पैसा फेरि कति छ त? 1,20,000 छ। 1,20,000 छ भने यसको यो आधा पैसा हो नि त, 1,20,000को आधा 60 हो नि त, आधा भनेको 50% है त। कति आउने रहेछ त? 50%। अब म फेरि लेख्छु, percentage of office overhead, percentage of office overhead on the basis of factory cost, on the basis of factory cost, on the basis of factory cost। यो छ भने अफिस ओभरहेडलाई माथि राखिदिने, त्यसपछि गएर फ्याक्ट्री कस्टलाई तल राख्ने। Percentage of office overhead equal to office overhead upon factory cost multiply by 100%। आफ्नो नाम हेर्नु पर्यो। अफिस ओभरहेडको पैसा कति छ त? 36,000 छ। फ्याक्ट्री कस्टको पैसा कति छ त? 3,60,000 छ। Multiply by 100% equal to कति आउँछ त? 10%। ख्याल गर्नु है त, यहाँनिर मैले मेटेको छैन, रफ नहोस् है। अब म टेन्डर सिट बनाउँदाखेरि यो दुईटा पैसालाई प्रयोग गर्नुपर्ने भएको भएर यहाँनिर मैले नमेटिरहेको है त। अब त यो पनि मेटिदिन्छु मैले। डाइरेक्ट मेटेरियलको पैसा 40,000 रुपियाँ रहेछ, डाइरेक्ट वेजेसको पैसा 30,000 रुपियाँ रहेछ, जुन कुरा तपाईहरुले अगाडिपट्टि गएर क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। एकपटक रिकल गर्नु, त्यसपछि क्वेसन हेर्नु है। ल अनि म थोरै मेट्छु, अलिक क्लियर पनि हुनु पर्यो, हामीलाई चाहिने बेसिस पनि सकियो। अब बेसिस पनि म मेट्छु। फेरि पनि यहाँ भन्न चाहन्छु कि यहाँनिर percentage of factory overhead on the basis of direct wages भनेको छ। मैले सिम्बोलाइज पनि गरेको छु कि factory overhead on the basis भन्दा पहिले पढेको वर्डलाई माथि राख्ने, पछि पढेको वर्डलाई तल राख्ने। यो माथि गयो, यो चाहिँ तल गयो, जसको नाम छ त्यसैको पैसा छ है। यसै गरी percentage of office overhead on the basis of factory cost, यहाँ पनि अन the basis भन्दा अगाडिको पैसालाई नामलाई माथि राख्ने, पछाडिको नामलाई तल राख्ने। त्यो अनुसार percentage of office overhead equal to office overhead divided by factory cost multiply by 100%। Office ओभरहेडको पैसा 36,000, त्यसपछि गएर फ्याक्ट्री कस्टको पैसा 3,60,000 गर्दाखेरि यो दुईटालाई डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दाखेरि 10% आउँछ। कस्ट सिटको यो पर्सेन्टेज सकिसकेपछि टेन्डर सिटमा जाँदैछु म। थोरै कुरा यहाँनिर कस्ट सिट भएको नामलाई मैले अर्को फर्मेटमा टेन्डर सिट बनाएँ। स्टेप 1 भएकोलाई मैले के बनाएँ त? 3 बनाएँ। भनेपछि कस्ट सिट भनेको फर्स्ट स्टेप, पर्सेन्टेज निकाल्ने भनेको सेकेन्ड स्टेप र टेन्डर सिट बनाउने भनेको थर्ड स्टेप। यो सबै कुरालाई मैले अब के गर्छु भन्दा यो नामहरू एज it is जस्ताको त्यस्तै राख्छु, यो पैसा मात्रै म मेटाउँछु है, पैसा मात्रै म हटाइदिन्छु। जति बराबरको कस्ट सिटमा हुन्छ टेन्डर सिटमा पनि त्यो सबै नामहरू त्यही नै हुन्छ, पैसा मात्रै फरक हुन्छ। जहाँनिर ड्यास दिएको छ यो स्टेपमा पनि ड्यास नै हुन्छ, जहाँनिर पर्सेन्ट बनेको छ यसमा पनि त्यही पर्सेन्ट बराबर नै हुन्छ। यसमा यति मात्रै फरक हुन्छ। स्टुडेन्टले के बुझ्नु पर्यो भन्दाखेरि अरू यो पनि सेम हुन्छ, यहाँनिर जस्ट के मात्रै हुन्छ त? टेन्डर प्राइस मात्रै हुन्छ। के हुने रहेछ? टेन्डर प्राइस हुने रहेछ। अघि नै सेल्स भएको ठाउँमा अहिले हामी टेन्डर प्राइस लेख्छौँ है त। अघि भर्खरै मैले भनिसकेको थिएँ कि डाइरेक्ट मटेरियलको पैसा कति थियो त? 40,000 र डाइरेक्ट वेजेसको पैसा कति थियो? 30,000। मैले भनेको होइन, क्वेसनमा अघि नै यहाँ भएको क्वेसनमा थोरै मैले मेटेको छु, त्यो क्वेसनबाट लिएर आएको डाइरेक्ट मेटेरियलको पैसा 40,000, डाइरेक्ट वेजेसको पैसा 30,000, दुइटैलाई प्लस गर्दाखेरि कति आउँछ त? 70,000 आउँछ है। अब कुरा गर्नु पर्यो फ्याक्ट्री ओभरहेड त दिएको छैन सर, कहाँबाट लिएर आउने भन्ने भएको छ भने फ्याक्ट्री ओभरहेडको लागि कुरा गर्नु पर्दाखेरि के कुरा क्लियर गर्नु पर्यो भन्दा पर्सेन्टेज हेर्नु पर्यो। कति पर्सेन्ट छ? 50%। 50% भन्दै गर्दा फेरि कहाँबाट 50% ल्याउने भन्ने हुनसक्छ। त्यो हुँदा फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज 50 छ। कसको 50% छ त? डाइरेक्ट वेजेसको। कसको? डाइरेक्ट वेजेसको। डाइरेक्ट वेजेस खोज्नु पर्यो। यहाँनिर छ 30,000, 30,000को 50% भनेको आधा बनाऊ भनेको त्यो भएको भएर यहाँनिर कति हुन्छ त? 15,000 हुन्छ। 30,000को 50% इक्वल टु 15,000 कसरी आयो भन्ने भयो भने 30,000 मल्टिप्लाई बाई 50 अपन 100 गर्न पाइन्छ है। अब यो दुईटा प्लस गर्नु पर्यो, 70 प्लस 15,000 गर्दाखेरि 85,000 गर्नु पर्यो। यो दुईटा हामी कहाँबाट आयो भन्दाखेरि यो दुईटा पैसा प्लस गरेर आयो। फेरि यो 15,000 कहाँबाट आयो भन्दाखेरि फ्याक्ट्री ओभरहेड 50% रहेछ। कसको 50% त? डाइरेक्ट वेजेसको। If क्वेसनमा डाइरेक्ट वेजेसको 50% नभनेर प्राइम कस्टको 50% भनेको भएदेखि फेरि के हुन्थ्यो? 30,000लाई हटाएर 70,000 राखिन्थ्यो। बुझ्नुपर्ने कुरा है। के भनेको भए on the basis of direct वेजेसको सट्टामा On the basis of prime cost भनेको भए 30,000को सट्टामा 70,000 राखिन्थ्यो, 70,000को 50% भनेको आधा हुन्थ्यो, त्यो पैसालाई यहाँ राखिन्थ्यो है त। अब म जाँदैछु कि अफिस ओभरहेडमा। अफिस ओभरहेडको बारेमा के भनेको छ? अफिस ओभरहेड फेरि 10% रहेछ। कसको 10% भन्दाखेरि फ्याक्ट्री कस्टको। फ्याक्ट्री कस्टको 10% भन्नु नै अफिस ओभरहेड हुने रहेछ। फ्याक्ट्री कस्टको 10% भन्नु नै अफिस ओभरहेड हुने रहेछ भने फ्याक्ट्री कस्टको 10%, फ्याक्ट्री कस्टको 10% भनेको 85,000 मल्टिप्लाई बाई 10 अपन 100। विद्यार्थी भाइ बहिनीलाई म अर्को कुरा पनि बताइदिन्छु, यदि क्वेसनमा 10% क्यालकुलेसन गर्नु छ भने लास्टको एउटा जिरो हटाइदिनु, क्यालकुलेसन गरेर टाइम लस गर्नु पर्दैन है। लास्टको एउटा जिरो हटाउनु भनेको 85,000मा एउटा जिरो हटाइदिउँ न त, हटाउँदाखेरि कति आउँछ? 8500, 8500, एउटा जिरो हट्यो नि त। अब यहाँनिर काट्न थाल्यो भने पनि यो जिरो हटाउँदै जाँदाखेरि 8500 नै बाँकी रहन्छ। अब यो दुईटा फेरि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। प्लस गर्दाखेरि फेरि कति आउँछ त? 85,000 प्लस 8500। अब यो र यो प्लस गर्दाखेरि कति आउने रहेछ त? 93,500 आउने रहेछ। यदि क्वेसनमा सेलिङ डिस्ट्रिब्युसन दिएको भए हामीले राख्नु पर्थ्यो, यहाँनिर दिएको छैन, नदिएको भएर यहाँनिर यसलाई पनि ड्यास दिनु पर्यो, जिरो मान्नु पर्यो। यसमा जिरो जोड्दाखेरि 93,500 आउँछ। फेरि यो पैसाबाट हामी 20 अपन 80 गर्नु पर्यो। किन 20 अपन 80 गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्वेसनमा अन सेल भनेको छ, त्यो हुँदाखेरि 93,500 मल्टिप्लाई बाई 20 अपन ब्राकेटमा 100 माइनस 20 गर्दाखेरि 80 गर्न पाइन्छ, जसको भ्यालु आउँछ 23,375 है त। 23,375 आउँछ। यो पैसामा हामी 93,500 जोड्दाखेरि, कस्टलाई जोड्दाखेरि कति आउँछ त? 116,875, जसलाई हामी के भन्छौँ? टेन्डर प्राइस भन्छौँ, जसमा टोटल कस्टको पैसामा प्रफिट जोड्यो भने कम्पनीले आफ्नो टेन्डर प्राइस अथवा सेलिङ प्राइस चाहिँ निकाल्न सक्छ है त। त्यो हुँदाखेरि फेरि कुनै कन्फ्युजन छ भने यो क्वेसनमा केही कुराहरू रह्यो भने त्यो विषयमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्टहरू लेख्न पनि नबिर्सिनु। म फेरि एकपटक थोरै कुरा भनिदिन्छु कि कस्ट सिट जहिले पनि प्रिभियस इयरको बेसमा हुन्छ भने टेन्डर सिट जहिले पनि करेन्ट इयरको पछिल्लो वर्षको बेसमा हुन्छ। स्टेप फर्स्टमा अघिल्लो वर्षको आधारमा कस्ट सिट बनाउने, त्यसपछि सेकेन्ड स्टेपमा पर्सेन्टेज बनाउने र कस्ट सिटमा जुन जुन स्ट्रक्चर हुन्छ त्यही स्ट्रक्चरको आधारमा हामी फेरि करेन्ट इयरको लागि के गराउनुपर्छ, टेन्डर सिट बनाउनु पर्छ भन्ने कुरा चाहिँ सम्झ्यो भने यो 8 मार्क्स चाहिँ आफ्नो पकेटमा जान्छ। यदि कुनै कन्फ्युजन छ भने फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ, केही कम्प्लेन छ अथवा केही कुरा सोध्नुपर्ने छ, कन्फ्युजन छ भने मलाई डाइरेक्ट कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु, म त्यसको सोलुसनहरू त्यही कमेन्ट बक्समा पनि लेखिदिन सक्छु र बताइदिन सक्छु है त। Thank you.